समुद्री सतहबाट करिब 3700 मिटर हाइटमा रहेको कास्कीको खुमाई डाँडा प्रकृति प्रेमीको लागि अत्यन्त रमाइलो यो ठाउँ कहाँबाट कसरी कति खर्चमा जाने भन्ने कुराको इन्फर्मेसन सहित मैले यो भिडियो लिएर आएको छु। हामी चारजनाको टोली भएर खुमाई डाँडा तथा कोर्चन डाँडा जाँदैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला है त।
के तपाईँ पोखरा आसपास हुनुहुन्छ र कम्प्युटर सिक्नको लागि राम्रो ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हाम्रा कोर्सहरू computer course, accounting course, language class तथा अन्य कोर्सहरू। साथै विभिन्न अनलाइन फर्म तथा कम्प्युटर सर्भिसको लागि सम्झनुहोला। सम्पर्क Oracle Computer and Language Institute, Nadipur 3, Pokhara, Kaski. सम्पर्क नम्बर 9856018471।
हाम्रो यात्रा 2082 साल असोज 24 गते शुक्रबार बिहान 6 बजेबाट नै सुरु भएको थियो। सुरुमा हामी हेम्जा सडक खण्ड हुँदै घाचोकतर्फ अगाडि बढ्दैछौँ। मौसम भने आज एकदमै सफा रहेको थियो। हिमालहरूले हामीलाई पहिले नै खुमाई डाँडामा स्वागत गरिरहेका थिए।
Hello, it's me Suraksha. हामी चाहिँ खुमाई जान लाग्यो। हेलो, हामी हेम्जा आइसकेका छौँ।
घाचोकको सरिपाखा भन्ने ठाउँसम्म तपाईँ आफ्नो साधन लैजान सक्नुहुन्छ। यदि पब्लिक भेहिकलमा जान चाहनुहुन्छ भने हरिचोकदेखि सरिपाखासम्म नै जीप लाग्ने गर्छ। बाटो अप्ठ्यारो तथा कच्ची भएको कारणले गर्दा हामीले भने हाम्रो साधन सरिपाखाभन्दा केही तलपट्टि नै एउटा घरमा राख्ने भयौँ। पार्किङ चार्ज भने दिनको रु 100 लाग्ने रहेछ। यात्राको पहिलो खाजा हामीले यसै घरमा चना, अन्डा तथा चिया खाएर सुरुवात गऱ्यौँ। यस खाजाको खर्च भने रु 200 लागेको थियो। घरको आँगनबाट नै सुन्दर अन्नपूर्णको हिमशृङ्खला दृश्यावलोकन गर्न सकिने यस घरको परिवारहरू निकै नै सहयोगी हुनुहुने रहेछ। पदयात्राको लागि एकदमै आवश्यक पर्ने पानीको बोतल तथा लट्ठी पनि उहाँहरूले नै हामीलाई उपलब्ध गराइदिनु भयो।
बाइक स्कुटर चाहिँ अब यहीँ राख्ने हो। यहीँ राखेर यहाँ यस्तो हाम्रो एउटा दाइको चाहिँ यो होमस्टे, यहाँ पस्न पनि मिल्छ है। आएर ट्याक्क यहाँ आएर बसेर तपाईँ एक वान नाइट बसेर पनि जान सक्नुहुन्छ। ल है, अब हामी चाहिँ यहाँबाट खाजा खाएर ब्रेकफास्ट खाएर निस्क्यौँ। यति बेला लगभग 8 बजेको हो। मौसम एकदम क्लियर छ। ए सरी, यताबाट रहेछ बाटो, उहाँ दाइले भन्नुभयो। धन्यवाद दाइ। ल अब यो छ बाटो, बाटो चाहिँ यो छ। अब यहाँबाट ब्रेकफास्ट लिएर ल बाई बाई। ल कता हो हजुर?
खुमाई जान लाग्छ।
खुमाई जानु लागेको बाटोमा है, ट्याक्क हिमाल देखियो हौ।
अन्नपूर्ण हिमालको सुन्दर दृश्य अवलोकन गर्दै हामीले हाम्रो पदयात्रा सुरुवात गऱ्यौँ। बाटोमा ठाउँ ठाउँमा खुमाई जाने बाटोको सिग्नलहरू राखिएको छ।
हिँडेको लगभग आधी घन्टा जस्तो हुन लाग्यो बल्ल। घाम भइछ, पसिना आइछ। अरूभन्दा पनि यो बाटोमा चाहिँ जुक्का चाहिँ लाउँदो रहेछ। फेरि अर्को चाहिँ जुक्का कस्तो लाग्छ? साह्रै रहेछ जुक्का रहेछ। यो भाइ पनि आइछ, यो पनि झोला बोकेर हिँडेको के अरे, खोइ पानी यहाँ हाल्यो, बोक्न गाह्रो भइन्छ। ठिक छ, लगभग आधी घन्टा जस्तो हिँडेर यो माथि यो हिमालय हिमाल भएको ठाउँमा आयौँ। कहाँ थाहा छैन। जुक्का लगाइरह भाइहरूलाई एकदम जुक्का लाख, मलाई पनि लाखा लाउनु त। अब हिँड्ने ठाउँ है गाह्रो छ, बाटो एकदम ठाडो छ।
त्यहाँ
जोसमा यो हिमालहरू बेला बेला खुलिरहेको छ, यसले आनन्द दिन्छ मनलाई। क्लिन इन्भाइरोमेन्ट के, हिजोबाट खोले हो, त्यही भएर पनि मैले हिजो हिमाल खोलेको देखेरै मैले अकस्मात यो खुमाई आउने प्लान बनाएको खास त हामी अन्नपूर्णको यसलाई ट्याक्क ठाउँमा राखेर यहाँ आफ्नै
है।
मनिष छिटो हिँड त।
सही हो यार, दामी मौसमले साथ दिएको क्या, भोलि त यस्तै दियो यार। ल हेर्नुहोस् है, माछापुच्छ्रे हाम्रो ब्याकग्राउन्डमा देखिरह, अन्नपूर्ण त भन्नै परेन, यस्तो मौसमले साथ दिइरह नि आज, हेली उडिरह माथि। अब हाम्रो अलिकति खाना भर्खर ब्रेक खाएर के अरे ब्रेकफास्ट खाएर आएको, हल्का एकछिन यहाँ माथि आएर डाँडामा यस्तो हिमाल पनि सही देखिँदो रहेछ यहाँबाट, खुमाई डाँडा त्यहाँ देखिरह। अब हामी हल्का ब्रेक, 5 स्टार ब्रेक, 5 स्टार ब्रेक गर्दैछौँ, स्निकर्स ब्रेक अहिले पछि गर्छौँ। ल 5 स्टार खाऊ भोग्ला। मनिषलाई यहाँ जुकाले फेरि यहाँ कम्मरसम्म आएर ठोक्यो, गाह्रो हो। यो सुशान्त भाइले पनि एउटा 5 स्टार, ल यो 5 स्टार है, 5 स्टार खाउँ एकछिन भयो भने अलिकति इनर्जी बढाउँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
करिब 1 घन्टाको यात्रापछि हामी टुबु भन्ने ठाउँमा आइपुग्छौँ। यहाँ एउटा टी हाउस तथा खाजा घर पनि रहेको छ। यहाँ बसेर एकछिन रेस्ट तथा खाजा पनि लिन सकिन्छ।
यति बेला चाहिँ हामी यो टुबु भन्ने ठाउँमा आइपुगेका छौँ।
झाडु लगाउने झाडु
झाडु बनाउने बा यसको कहाँ ल्याउनु भएको नि?
झाडु होइ खुमैबाट
हेर्दा त न्यालो जस्तो छ त।
खुमाइबाट ल्याउनु भएको?
होइ होइ यो पाउने अरू न्याला यहाँ पाइन्छ यो होइन।
बिहान जानुभएको? बिहान जानुभएको?
21 गते आज 4 दिन भयो।
21 गते गएर आज आउनुभएको? ए ल रमाइलो छ माथि है।
रमाइलो भन्ने त बेरमाइलो, मादल बजाएर गीत गाएर आमामा खुमाइको डाँडा पनि त्यति चाहिँ औलो झन् औलो झन् औलो भयो।
ए
लुबुचुङ डाँडा पनि झन् औलो भइछ, तपाईँको बाटो पनि छोटो भइछ।
कति बजी हिँड्नुभएको नि बा बिहान माडा?
मैले 8 बजे।
बिहान 8 बजी हिँड्नुभएको है।
खुमाई जानको लागि बाटोमा प्रशस्त मात्रामा अन्य पदयात्रीहरू पनि भेट्न सकिन्छ।
अहिले हिले खर्क भन्ने ठाउँमा आइपुग्या। यति बेला लगभग 10:30 भएको छ। कस्तो भइरह फिलिङ्स? बवाल भइरह। सुरुको कस्तो भइरह? नाइस भइरह। मनिष ब्रो धेरै माथि आएपछि बल्ल एक ठाउँमा सार्वजनिक धारो होला यो पानी, मूलको पानी भेटियो। ल यति बेला हामी हिले खर्क आइपुगेका छौँ है। यो हिले खर्कबाट चाहिँ अब हामी हिँड्यो है। अब हामी यो चिचिम्ले भन्ने ठाउँसम्म पुग्न लाग्यौँ। बाटो चाहिँ धेरै ठाडो, धेरै गाह्रो, सबजनालाई गाह्रो भयो। एकदम सोचेको भन्दा पनि ठाडो छ बाटो।
मलाई गाह्रो भएन, म घिउ र दुध खाएर हुर्केको।
भाइहरू हिँडिरहन्।
हिले खर्कबाट करिब 1 घन्टामा हामी चिचिम्ले भन्ने ठाउँमा पुग्न सक्छौँ। हामीले खाना पनि यही ठाउँमा खाएका थियौँ।
ल भर्खरै खाना खाइयो यहाँ माथि के अरे चिचिम्लेमा आएर।
बगाल
मनिष कस्तो भात? मिठो? ए थप्ने सुरु भात खायो? कस्तो रहेछ?
मिठो थियो, थपेर नि खाएको।
ए
यस ठाउँमा भेज खानाको रु 500 पर्दो रहेछ। नन भेज भने प्राय कहिलेकाहीँ मात्रै पाइँदो रहेछ।
खाना खाएर सक्यौँ? यो भाइले सक्यो होइन?
खाएको रहेछ, थप्दा थपै छ, तरकारी सकाइदियो।
कहाँको आइछ? थपे थपै छ, तरकारी सकियो, भात पनि सकाउला जस्तो हो। अब यसले भात खान्छ र जाम्ला हिँडौँला भनेको। खाना खाएर अब ट्याक्क लाएर हिँड्दैछ होइन। खाना मिठो थियो, अब फ्रेस।
एकदम मिठो थियो, भोक लागेको यति खाइयो भात त थपै थपै खाइयो।
झुट बोलेको आउँदा
तिमीले खायो झन् धेरै।
सबभन्दा धेरै त हाम्रो सुशान्तले खाएको। अब हामी अहिले लगभग यति बेला हामी लगभग 2500 मिटर हाइटमा चाहिँ आइपुगेका छौँ।
के गर्नु, भोक लाग्छ, खानु पऱ्यो, मिठो होइन नमिठो होइन,
हामी अझै जान त लगभग 1000 मिटर हाइट अझै माथि तय गर्नु छ, अझै आधी बाटो जति हिँड्नुपर्ने छ।
भोक लागेको बेला खाने खाने त अझै धेरै हुन्छ।
यति बेला लगभग 2 बजेको छ, हामी भरे 6 बजीसम्म पुग्छौँ अरे भन्ने कुरा सुनिरहेको छु है।
चिचिम्लेबाट करिब 1 घन्टामा हामी देउराली भन्ने ठाउँमा पुग्न सक्छौँ। यहाँ पनि खाना तथा खाजाको लागि होटलको व्यवस्था रहेको छ।
यो देउराली डाँडा भन्ने ठाउँमा चाहिँ यस्तो छ है। हामी अहिले देउराली कटेर माथि उकालो उक्लिरहेछौँ। अझै 2-3 घन्टा अझै हिँड्नुपर्छ होला सायद। पानी आइरहेको छ। पानी पनि यो कस्तो पानी छ भने ठुल्ठुलो थोपाहरू परिरह। यो बिचमा जङ्गलको रुखहरूले गर्दाखेरि ठ्याक्कै हामीलाई भिजाइसकेको चाहिँ छैन। पानीको थोपा सँगसँगै यो असिना पनि होइन, एउटा सानो सानो डल्लो झरिरहेको कि बादलको कण जस्तो। ल अब यो बाटोमा पानी पर्यो, हामी यो रुखको ओत लगाएर बसेछौँ, पानी चाहिँ आइरहेको।
दुईजना माथि
दुईजना माथि गहन भाइहरू यस्तो यो ओडारमा ओत लाएर बसे है, होइन? पानी आयो होइन? यता आउँदैछ नि पानीले भिजेर है दुःख पाइयो। ट्रेकिङ हिँड्दाखेरि लाइफमा फर्स्ट टाइम यस्तो भयो। अब फाइनली हामी पानी हल्का बिदा भयो, सिमसिम त परिरह। वाउ इन्द्रेणी भयो। हामी चाहिँ अहिले यो यी माथि टपमा रेस्ट क्याम्प आइपुगेका छौँ, खुमाई डाँडाको रेस्ट क्याम्प। भेडा बाख्रा पालिराखेको भेडा पालन रहेछ यी, टन्न भेडाहरू छ है। रेस्ट क्याम्प आइपुगेका छौँ। कुकुरहरू छ, अलिअलि च्याङ्रा स्याङ्रा पनि देख्न सकिन्छ। ल हेर्नु यी तलपट्टि ए पुरै बादलले छेक्या है, बादलभन्दा माथि छ मैले हामी पोखरा अलिअलि कहीँ कहीँ देखिरह। ए भाइहरू आइरहन् यताबाट यताबाट। ए यो बाख्रा भेडा बाख्रा हो कि च्याङ्रा हो? यता छ इन्द्रेणी खोइ हो, त्यहाँ देख्नुभयो ऊ भिडियोमा इन्द्रेणी देखिरह है, इन्द्रेणी देखिरह एकदमै सुन्दर। ओहो तल त टन्नै रहेछन् है भेडा। ओहो ल भेडा पालन राम्रो रहेछ यहाँ। ल हामी चाहिँ यो रेस्ट क्याम्पको होटलमा आएर चिया खायौँ। टी हाउस प्लस बस्न पनि मिल्छ, होटलहरू छ, रुम छ। अब यहाँबाट लगभग 1.5 घन्टा हिँडेपछि हामी माथि हो, माथि डाँडामा त्यही हो खुमाई। आज हामी बस्ने चाहिँ त्यहाँ हो। अब जाने त अझै भोलि बिहान उठेर धेरै माथि जाने हो। आज बस्ने चाहिँ हामी त्यहाँ माथि डाँडामा हो। हेर्दा मात्रै त्यहाँ देखिएको, त्यहाँ पनि लाग्छ अरे, अझै 1-1.5 घन्टा लाग्छ अरे। रेस्ट क्याम्पमा एक कप कालो चियाको रु 50 पर्ने गर्छ भने एक कप तातो पानीको पनि रु 50 नै पर्ने गर्छ। अब हामी धेरै नै हाइटमा आइसकेको हुनाले बादलले लुकामारी भने खेलि नै रहनेछ माथिसम्मै। यस खुमाई डाँडामा घाचोकदेखि भेडा तथा बाख्राहरूको लागि गोठ ल्याउने चलन रहेछ। गुड। यो चाहिँ खुमाईबाट अलि माथि यहाँ एकजना हाम्रो दाइले चाहिँ यो भेडा बाख्राहरू लिएर आउनु भएको छ। अनि यो यहीँ रहेछ ऊ, त्यसरी बस्ने त्यहीँ सबै गोठ त्यसरी बनाएर खाने बस्ने सबै व्यवस्था त्यहीँ आफू गरेर अनि यो चाहिँ यहाँ यसरी चाहिँ भेडा बाख्रा ल्याएर चराउने चाहिँ गरिँदो रहेछ है भेडा बाख्राहरू। अनि हिजो एकजना दाइले भन्नुभएको थियो तपाईँको चाहिँ जेठमा चाहिँ यता माथि घाचोकतिरबाटै रहेछ ल्याउने, जेठमा चाहिँ यता माथितिर लिएर आउनुहुन्छ अरे। अनि लगभग तपाईँको कार्तिक लागेपछि अब चाहिँ तल झार्ने बेला भयो अरे। अब हिजो एक गोल हिजो झारिसक्नु भएको थियो, अब अरूले पनि झार्दै हुनुहुन्छ होला। अब फेरि चिसो लाग्यो नि त, हिउँद लाग्यो, त्यसपछि फेरि अर्को जेठमा चाहिँ फेरि यसरी नै माथि लिएर आउने ठाउँ रहेछ यो चाहिँ। घाँस पनि टन्नै छ। ल खुमाई चाहिँ अझै 45 मिनट माथि छ। ओहो बहुत गाह्रो आयो, धेरै माथि आइयो। ए पुरै वरपर बादलै बादल छ, बादलको माथि खुमाई डाँडा। लगभग यति बेला हामी 3000 मिटर माथि हाइटमा आइपुगेका छौँ। अझै माथि चढ्न बाँकी नै छ, भोलि फेरि भ्यू पोइन्टमा जान बाँकी नै छ। आकाश हेर्नुहोस् त, उतापट्टि चौर हेर्नुहोस् त, यब्बा फेरि म त स्वर्गमा आएँ, पोहोर पनि स्वर्गै गएको थिएँ। करिब 8 घन्टाको पैदल यात्रापछि अब भने हामी खुमाई डाँडा पुग्नै लागेका थियौँ। हामी त्यहाँ पुग्दा बेलुकीको करिब 6 बज्न लागेको थियो। हामी खुमाई पुग्दा अँध्यारो भइसकेको थियो, तर हिमालहरू भने केही मात्रामा टल्किरहेको देख्न सकिन्थ्यो। दिनभरि पैदल यात्राको थकानपछि केही मात्रामा भए पनि यो हिमाल देख्दा हामीलाई राहत मिलेको थियो। हामी धेरै नै थाकेको हुँदा होटलमा चेक इन गर्नको लागि आतुर भइसकेका थियौँ। आज हामी खुमाई डाँडा स्थित होटल हेडक्वार्टरमा बस्नेछौँ। यस होटलमा बसेको प्रति व्यक्ति प्याकेजको रु 1800 रहेको छ, जस अन्तर्गत बेलुकीको खाना, बेड चार्ज र बिहानको नास्ता उपलब्ध हुनेछ। खुमाई डाँडाको मेन भ्यू पोइन्ट, जसलाई कोर्चन डाँडा भनिँदो रहेछ, जुन समुद्री सतहबाट लगभग 3700 मिटर हाइटमा रहेको छ।
कोर्चनबाट सूर्योदयको दृश्य हेर्नको लागि हामी भोलि बिहान 4 बजे उठेर करिब 2 घन्टाको पदयात्रा पुनः गर्नेछौँ। आजको लागि भने होटलमा चेक इन गरी खाना खाएर सुत्ने नै छौँ।
ल अब फाइनल्ली हामी आइपुग्यो होइन, रुम पाइयो होटल हेडक्वार्टरमा। ठिक छ, सबै राम्रो छ। अब आजलाई यति, बाँकी भोलि हेरौँला। भोलि भ्यू पोइन्ट जान अझ बाँकी नै छ।
यस होटल हेडक्वार्टरमा खाना तथा बस्नको व्यवस्था निकै राम्रो रहेको छ। यस होटलको सम्पर्क नम्बर मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु।
हाम्रो सुशान भाइले खाना खाँदै है। माथि यो के अरे यो होटल हेडक्वार्टरमा आएर खाना पनि खाइयो, मिठो खाइयो। अब यहाँ तातो छ भित्र कोठा, तातो भएर बसिन्छ। भोलि बिहान उठेर भ्यू पोइन्ट हुन्छ।
भोलिपल्ट बिहान 4 बजे उठेर हामी कोर्चे डाँडा गएका थियौँ। कोर्चे डाँडा पुग्दा लगभग 6 बजेको थियो। सूर्योदय हुने बेला भइसकेको थियो। निकै आकर्षक दृश्य देखिरहेको थियो।
ल गुड मर्निङ गाइज, हामी चाहिँ यहाँ बिहान 4 बजी उठेर हिँडेको माथि हाई क्याम्पमा आउनलाई। यो खुमाई डाँडाको कोर्चे डाँडा भन्दो रहेछ है, कोर्चे डाँडामा छौँ। हिमाल एकदमै खुलिरहेछ, अब एकदम उठिरह चिसो भयो।
बिहानको घामको पहिलो किरणसँगै माछापुच्छ्रे तथा अन्नपूर्ण हिमशृङ्खलाको एकदमै रोचक दृश्य देखिरहेको थियो। यस ठाउँबाट मर्दे हिमालको ट्रेकिङ रुट पनि सजिलै देख्न सकिँदो रहेछ।
यहाँ चाहिँ यो हेर्नु है, त्यहाँ है, हेर्नु है, है है, यो पुरै आइस जमेको के पानीमा, के आइस के गर्न गयो त? त्यो पुलहरू चाहिँ
करिब 1.5 घन्टाको समय कोर्चनमा बिताएपछि अब भने हामी हाम्रो यात्राको गन्तव्य पुरा गरी फर्किन लागेका छौँ। बिहान हामी अँध्यारोमै माथि आएको हुनाले तलको सुन्दर दृश्य केही पनि देख्न पाएको थिएनौँ। अब फर्किँदा भने उक्त सुन्दर दृश्यावलोकन गर्दै हामी पुनः होटल हेडक्वार्टरमा नै फर्कनेछौँ।
बादल आएर छेकिसक्यो अब त। ल हामी बसेको होटल चाहिँ यही होटल खुमाई हेडक्वार्टर हो है। राम्रो छ यहाँ व्यवस्थापन राम्रो छ, सबै राम्रै लाग्यो। यत्तिको ठाउँमा यत्तिको हुनु भनेको धेरै राम्रो, उत्कृष्ट हो। होटल हेडक्वार्टरमा ब्रेकफास्ट लिएर निस्क्यौँ, अब खाना तल कतै खान्छौँ है। ठिक छ, हेडक्वार्टरमा आएर बस्नको लागि एकदम राम्रो सुविधा सम्पन्न राम्रो छ। यहाँको चाहिँ तपाईँको प्याकेजको चाहिँ 1800, भेजिटेरियनको चाहिँ भेजिटेरियन प्याकेजको, अब ननभेज त कहिले काहीँ पाइन्छ, धेरै पाइँदैन, प्रायः भेजिटेरियनै हुन्छ। भेजिटेरियन प्याकेजको चाहिँ हामीले 1800 तिरेपछि बेलुकाको डिनर अनि त्यसपछि बिहानको ब्रेकफास्ट अनि सुताइ हुन्छ है। आउनु होला।
ल यति नै भयो आजको हाम्रो खुमाई यात्रा। मन परेमा यसो
लाइक कमेन्ट सेयर गरिदिनु होला।
सब्सक्राइब।
सब्सक्राइब त भन्नै बिर्सेछु, मेन त सब्सक्राइब गरिदिनु।
ल मनिषले नि भन त, मनिषाले लजाउँछ, सब्सक्राइब गर्ने भन त।
हजुर।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला।
हस् ल धन्यवाद।
हाम्रो गन्तव्य खुमाई तथा कोर्चन डाँडासम्म पुगेर अब भने हामी घर फर्किन लागेका छौँ।
हामी अहिले खुमाईबाट फर्कँदैछौँ। खुमाईबाट फर्किँदाखेरि यस्तो राम्रो दृश्य देखियो। हाम्रो मनिष भाइ त्यहाँ हल्का लड्न पुगेको छ।
हामीले 2 दिनमा यात्रा पुरा गरेका थियौँ। यदि हजुरहरूलाई हिँड्न गाह्रो लाग्छ भने 3 दिन लगाएर पनि यात्रा पुरा गर्न सक्नुहुन्छ। बाटोमा बस्नको लागि प्रशस्तै मात्रामा होटलहरू भेट्न सकिन्छ। खुमाई डाँडामा सामान ढुवानी गर्नको लागि खच्चडहरू प्रयोग गरेको देख्न सकिन्छ। साथै मानिसले पनि भारी बोकेर हिँड्दै गरेको दृश्यहरू बाटोमा देख्न सकिन्छ। खुमाई गएर फर्किँदा के कति खर्च लाग्यो भन्ने कुरा सम्पूर्ण डिटेल्स मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। फर्कँदाखेरि करिब 3 बजे हामी हिलेखर्क आएर खाना खाएका थियौँ। हिलेखर्कमा भेज खानाको रु 400 लागेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि यहाँहरूलाई भिडियो मन परेमा लाइक तथा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर गर्न पनि नभुल्नुहोला है त।
ओइ यता पनि आयो, यो मेरो भात हो। ओइ
चाहियो हो कि यो पो मजा।
होइन चाहिने गरिदिनु पनि ल यो होटलमा घिउ चाहिन्छ।